सौर्य एयरलाइन्सको पोखराका लागि उडान भर्ने विमान त्रिभुवन विमानस्थलबाट उडान भरेको केही बेरमै दुर्घटनाग्रस्त हुँदा 18 जना यात्रुको मृत्यु भएको छ भने क्याप्टेन गम्भीर घाइते भएका छन्। दुर्भाग्यपूर्ण विमान सफलतापूर्वक उडान गरेको थियो तर केही समयपछि समस्यामा पर्दै विमानस्थल नजिकै दुर्घटनाग्रस्त भयो। उद्धार टोली तुरुन्तै घटनास्थलमा पुगे पनि 18 यात्रुको ज्यान बचाउन सकेनन्। गम्भीर घाइते शाक्य क्याप्टेनलाई सिनामंगल अस्पताल लगिएको छ जहाँ उनको आपतकालीन उपचार भइरहेको छ। दर्शकहरूले विमानलाई उचाइ लिन सङ्घर्ष गर्दै भुइँमा खस्दै गरेको देखेको थिए। दुर्घटनाको कारण अझै पत्ता लाग्न सकेको छैन र यस विनाशकारी घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको छ। स्वयं केपी ओली प्रधानमन्त्री घटनास्थलमा गएर अवलोकन गरेका छन्। प्राधिकरणहरूले दुर्घटनास्थललाई घेरेका छन् र आपतकालीन कर्मचारीहरू घटनाको व्यवस्थापनमा काम गरिरहेका छन्। पीडित परिवारलाई सूचित गरिएको छ र सारा देशले यस दुःखद घटनामा ज्यान गुमाएका व्यक्तिप्रति शोक प्रकट गरेको छ। सौर्य एयरलाइन्सले गहिरो दुःख व्यक्त गर्दै प्रभावित परिवारलाई समवेदना प्रकट गरेको छ। भविष्यमा यस्ता दुर्घटनाहरू रोक्नका लागि घटनाको पूर्ण अनुसन्धानमा सहयोग गर्न प्रतिबद्ध पनि एयरलाइन्सले व्यक्त गरेको छ। जसै अनुसन्धान अघि बढ्छ उड्डयनको समुदाय र देशले उत्तरको प्रतीक्षा गरिरहेका छन् र घाइते क्याप्टेनको स्वास्थ्य लाभको कामना गरिरहेका छन्।